एकोहोरो हेरिरही मलाई अनि गई। शान्त तलाउको पानी चलाई अनि गई।
पाइतालाले नाप्ने बाटोको हिसाब हुँदैन, आफू जन्मिएको माटोको हिसाब हुँदैन। पाइतालाले नाप्ने बाटोको हिसाब हुँदैन, आफू जन्मिएको माटोको हिसाब हुँदैन। तिमी हिसाब गरेरै छुट्टियौ जाने बेलामा, तिमी हिसाब गरेरै छुट्टियौ जाने बेलामा, लाग्छ सम्झनाको पाटोको हिसाब हुँदैन। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 13औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 13औं श्रृङ्खलामा केराबारी गाउँपालिका 10 मोरङमा अवस्थित जमुना होटल लज एन्ड बारबाट भिडियो तथा प्रविधि संयोजनका साथी सिकुम सुवाङको साथमा म उपस्थित भएको छु। सधैँझैँ भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा यहाँहरूमाझ आउने क्रममा आजको 13औं श्रृङ्खला विशेष गजलमय बनाउने प्रयास गरिरहेका छौँ। यसका लागि हाम्रो निम्तोलाई स्वीकार गरेर सुन्दर गजलकार रोमु अधिकारी यो श्रृङ्खलालाई गजलमय बनाउन उपस्थित हुनुभएको छ। यस श्रृङ्खलामा गजलकार रोमु अधिकारी दाईलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
हस्, धन्यवाद।
त्यसैगरी जेफाले सिर्जना डबलीलाई निरन्तर सहयोग गरिरहनुहुने केराबारी गाउँपालिका 10 निवासी पर्यटन व्यवसायी तिलक थापा मगरज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीलाई थुप्रै दर्शक तथा श्रोताहरूमाझ पुर्याउन मिडियाद्वारा सहयोग गरिरहनुहुने उज्यालो प्रदेश मिडिया प्रणालीका अध्यक्ष भक्त शेर लिम्बुज्यूको पनि उपस्थिति रहेको छ।
कालीको अध्यक्ष मात्रै भन्दैन।
उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी निरन्तर जेफाले सिर्जना डबलीलाई सहयोग गरिरहनुहुने उज्यालो प्रदेश .com का सम्पादक किसान साईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको सुरुवाती चरणदेखि निरन्तर सहयोग गरिरहनुहुने केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी कवि नगेन्द्र सुवेदीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको सुरुवाती चरणदेखि नै हाम्रो यात्रामा सँगसँगै हुनुहुन्छ गजलकार अस्मिता भट्टराईज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। यसै क्रममा जेफाले सम्म हिँड्नु भएको छ विराटनगर बाल क्लबबाट कृतिका नेउपानेज्यूको टोली, उहाँहरूलाई सबैलाई समग्रमा स्वागत सम्मान व्यक्त गर्दछु र यात्रा सफलताको पनि कामना गर्दछु। जेफाले सिर्जना डबली हेर्न उपस्थित हुनुहुने समग्र प्रत्यक्ष उपस्थित हुनुभएका समग्र दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै आजको विशेष गजलमय बनाउने कुरा मैले अघि यहाँहरूमाझ गरिसकेको छु। यस श्रृङ्खलालाई गजलमय बनाउनको निम्ति गजलकार, गीतकार, विशुद्ध गजल लेखनमा निकै लामो समयदेखि निरन्तर लागिरहनुभएका गजलकार तथा एक दर्जन जति गीतहरू रेकर्ड गरिसक्नुभएका गीतकार रोमु अधिकारी दाई हामीमाझ हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइपुग्नु भएको छ। रोमु दाई, यहाँलाई पुनः स्वागत गर्दछु।
हस्, धन्यवाद भाइ। यो जेफाले सिर्जना डबली वाचन परिवारलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र विशेष धन्यवाद युवराज भाइलाई, मलाई यहाँसम्म बोलाएर आफ्ना सिर्जनाहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि फेरि पनि एकचोटि हार्दिक हार्दिक धन्यवाद।
हजुर, आराम हुनुहुन्छ नि दाइ?
एकदम ठिक छ।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ अहिले?
अहिले यो लकडाउनको समय त मैले घरमै बसेर सिर्जनाहरू गर्ने, युट्युबहरू हेर्ने, लाइभ प्रोग्रामहरूमा भाग लिने, अरूलाई जोड्ने र केही समय किताब पढेरै बिताइरहेको छु अहिले चाहिँ।
हजुर, धेरै स्रष्टाहरूले रचना गर्नुहुन्छ, सबै खालका रचना गर्नुहुन्छ, सबै खाले विधाहरू रचना गर्नुहुन्छ, कविता पनि, गीत पनि, गजल पनि, कथा पनि, उपन्यास पनि।
बाँकी रहेको समय
तर यहाँले चाहिँ विशुद्ध गजल लेखनमा मात्रै आफूलाई साधनारत बनाउनु भएछ भन्ने लागेको छ मलाई। के छ, के भन्नुहुन्छ यसमा?
यस्तो अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड स्वाद भने जस्तो सबैको आफ्नो आफ्नो एउटा रुचि हुन्छ। कविता लेख्नलाई कविताप्रति नै बढी रुचि लागिरहेको हुन्छ। म चाहिँ पहिला कवितै लेख्थेँ, तर मैले लेखेको कविताहरू चाहिँ त्यति बेला म सोच्थेँ यो कविता भयो होला, तर छन्दमा रहेछ अहिले बुझ्दा। त्यति बेला अब 28-29 वर्ष अगाडि कविता लेख्दाखेरि त्यो अनुप्रास मिलाएर मात्रै लेख्ने गर्थेँ। पछि चाहिँ म आफै पनि गीत गाउने भएको हुनाले गाउँघरमा हुने कार्यक्रमहरूमा हामी क्लबहरूमा गीत गाउँथ्यौँ।
हजुर
त्यति बेला गीततिर रुचि लाग्यो र म गीत लेख्नेतिर लागेँ। त्यसपछि गीत लेख्दा लेख्दै गजलतिर रुचि लाग्यो। गजल चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत रूपमा विचारमा भन्नुपर्दाखेरि गजल यस्तो विधा हो, एउटै गजलमा फरक फरक शेर, फरक फरक मिश्रामा फरक फरक भावहरू पोख्न सकिन्छ।
हजुर
कविताहरू अब एउटा बिम्ब, एउटा भाव बोकेर दौडेको हुन्छ। गीतहरू पनि त्यो एउटा कथामा आधारित भएर गएको हुन्छ, भएको हुन्छ। तर गजल चाहिँ मलाई यस्तो विधा लाग्छ, सजिलो पनि लाग्छ लेख्नलाई, आफूलाई रुचिको विषय भएर पनि होला।
हजुर, धेरै दर्शक श्रोताहरूले यहाँको गजल सुन्ने प्रतीक्षामा हुनुहुन्छ, हेर्ने प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
सुरुवातमा एउटा गजल सुनौ जस्तो लाग्छ।
हस् त म धन्यवाद। म मेरा गजलका स्वरहरू यसरी सुरु हुन्छन्। म यो गजल प्राय जहीँ पनि कार्यक्रममा वाचन गर्ने गर्छु। धेरैजनालाई बोलाइएको हुन्छ, को आउनुभयो को आउनु भएन। हेरौँ न त आज को को आउँछ, हेरौँ न त आज को को आउँछ, को को आउँछ, हेरौँ न त आज को को आउँछ, अघाएको आउँछ या भोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। बिसाइसके भारी गाउँघरकाले पनि, बिसाइसके भारी गाउँघरकाले पनि, अब त बिसाइसके भारी गाउँघरकाले पनि, नाम्लो बेगरको अब डोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। धुमिल भयो यो जिन्दगीको क्यामेरा, धुमिल भयो यो जिन्दगीको क्यामेरा, जिन्दगीको क्यामेरा, धुमिल भयो यो जिन्दगीको क्यामेरा, हाँसेर खिचो फोटो रोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। राम्री देखे अघाउन्जेल हेर्नु परिगो, अलिकति सिँगारी गायो है। राम्री देखे अघाउन्जेल हेर्नु परिगो, हेर्नु परिगो, राम्री देखे अघाउन्जेल हेर्नु परिगो, टाढै बसे नि आरोप छोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। गरिबको छोरो कमाउन खाडीमा, एउटा गरिबको छोरो कमाउन खाडीमा, कमाउन खाडीमा, गरिबको छोरो कमाउन खाडीमा, पैसा आउन लासको पोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएको आउँछ या भोको आउँछ। बगाउन बरु पसिना देशको निम्ति, हेर्नुहोस् है, बगाउन बरु पसिना देशको निम्ति, यो देशको निम्ति, बगाउन बरु पसिना देशको निम्ति, रगतै जाबो त यसो टोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। म गजलको अन्तिम शेरमा छु। मैले धेरै गजल लेखिसकेको छु, 300 भन्दा बढी। कसरी यति धेरै गजल लेख्छु भन्ने साथीहरूको जिज्ञासा हुन्छ एउटा, कहाँबाट काफीहरू भेट्नुहुन्छ। म यो उसलाई चाहिँ मैले शेरमै म जवाब दिइरहेको छु। गजल लेख्नलाई धोका खानै पर्दैन, हेरौँ न त आज को को आउँछ, अघाएको आउँछ या भोको आउँछ। यो गजल लेख्नलाई धोका खानै पर्दैन, खानै पर्दैन, यो गजल लेख्नलाई धोका खानै पर्दैन। साथीभाइले यसो ताली ठोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएको आउँछ या भोको आउँछ। हस्, धन्यवाद।
अघाएको आउँछ या भोको आउँछ, हेरौँ न त अब को को आउँछ। यहाँको गजलमा अथवा यहाँको लेखनीमा को को आएछन् त? वास्तविक धेरै गजल लेख्नु भएको छ, ती गजलहरूमा चाहिँ तपाईँको विषयवस्तुमा को को आए त, के के आए त,
म मान्छे लेख्ने भनेको त्यही हो, अब आफूले देखेका, सुनेका, भोगेका, पढेका यावत कुराहरूलाई नै शब्दमा उनेर प्रस्तुत गर्ने एउटा कला हो साहित्य। मेरो गजलमा चाहिँ धेरै चाहिँ वियोगकै आउँछ र म बढी अलिकति छोरी मान्छेहरूलाई बढी व्यङ्ग्य गरेर लेख्छु, तर ती छोरी मान्छेहरू जसले चाहिँ घात गरेका हुन्छन्, सबैलाई होइन।
यो के आउँछ?
म बढी वियोगमा बढी लेख्छु, सबैको आफ्नो आफ्नै धार हुन्छ।
आफ्नै जिन्दगीको वास्तविकता त होइन,
होइन होइन, त्यस्तो यसको संजोग मात्र हुन्छ भने जस्तै।
समाजमा देखिएका विकृति विसङ्गतिहरू, त्यही घात प्रतिघातहरूको कुरा।
हजुर त्यही हो,
फेरि पनि दाजु एउटा गजल सुनौ।
बढी लेख्न त। हस् हस् अवश्य। म अलिकति फरक काफिया खेलाउँछु भन्नुहुन्छ साथीहरूले, म अलिकति फरक काफिया कि। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। हेर्नुहोस् है, मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, उनको नाम गौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। बदामी ती आँखाहरू जब चलमलाउन थाल्थे, जब चलमलाउन थाल्थे, बदामी ती आँखाहरू जब चलमलाउन थाल्थे, नहेरु भन्दा नि अङ्कुशे लाउने नजरमै लौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। मुटु आँखा जतासुकै सजाउन दिन्थिन् अनुमति, यो मुटु आँखा जतासुकै सजाउन दिन्थिन् अनुमति, सजाउन दिन्थिन् अनुमति, मुटु आँखा जतासुकै सजाउन दिन्थिन् अनुमति। जीवनमा सजाउन त भन्दा ऊ त भिर मौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। अबेरसम्म रोक्थ्यो मलाई उनको एक झलकले, अबेरसम्म रोक्थ्यो मलाई उनको एक झलकले, एक झलकले अबेरसम्म रोक्थ्यो मलाई उनको एक झलकले। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। अबेरसम्म रोक्थ्यो मलाई उनको एक झलकले। बस्थे म साँझसम्म उनको घर छेउमै चोरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। म गजलको अन्तिम शेरमा छु। नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ। हेर्नुहोस् है, नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ, बोल्ने गर्थ्यौँ। नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ। मुस्कान पर्थ्यो मेरो भागमा यही त जितौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। हस्त धन्यवाद।
अत्यन्तै सुन्दर गजल सुनाइदिनु भयो। फेरि पनि यहाँसँग धेरै कुरा पनि छन्, अन्तरङ्गका कुरा छन्। मलाई एउटा लागेको कुरा, महिलाप्रतिको व्यङ्ग्य लेख्छु भन्नुहुन्छ, महिलाहरूकै कुरा धेरै कुराहरू आउँछन्।
हजुर
महिलावादीहरूले यहाँहरूलाई कुनै त्यस्तो
होइन, यस्तो त्यस्तो हुँदैन। मैले यो पनि भनेको छु नि त, ती महिलाहरूलाई जसले चाहिँ घात, प्रेममा घात गरेको हुन्छ, जसले चाहिँ घात गर्छ उनीहरूलाई म व्यङ्ग्य गरेर लेख्नु परोस् भन्ने हिसाबले लेख्छु।
हजुर घात गर्नेलाई मात्रै परोस् भन्ने हिसाबले?
तर यो भनेर मैले महिलाको उसको हकमा नलेखेको भन्ने छैन। मेरा धेरै गजलहरू महिलाहरूको हकमा पनि लेखेको छु।
हजुर
म त्यो पनि एकचोटि सुनाउँछु।
हजुर, त्यसो भने त्यो एउटै त्यो सुनौँ होला अहिले दाइले भन्नुभयो जस्तै।
हजुर हस्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्। हेर्नुहोस् है, कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्, एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्। मैले निर्मला पन्तको सम्झेर उहाँलाई लेखेको छु। एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्, व्यर्थै वीरका सन्तान र सपुतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। नारीका हकमा हाम्रो कानुन कमजोर देखिँदैछ, कमजोर देखिँदैछ। नारीका हकमा हाम्रो कानुन कमजोर देखिँदैछ। पहुँचबारले मेट्छन् र सबुतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो? संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो? कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो? हामीमा चाहिँ अझै पनि बोक्सी र भूतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। म गजलको अन्तिम शेरमा छु। नारी पुरुष एउटै रथका यदि दुई पाङ्ग्रा हुन् भने, नारी पुरुष एउटै रथका यदि दुई पाङ्ग्रा हुन् भने, कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्।
नारी पुरुष एउटै रथका यदि दुई पाङ्रा हुन् भने किन फेरि अबला र मजबुतका कुरा आउँछन्? कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। हस्त धन्यवाद।
जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोता महानुभावहरू, आज विशेष गजलमय बनाइरहेका छौँ यो 13औं श्रृङ्खलालाई। गजलमय बनाउनको निम्ति सुनसरी झुम्का निवासी गजलकार रोमु अधिकारी हाम्रो साथमा हुनुहुन्छ। हामी सम्झन चाहन्छौँ, मिडियाद्वारा सहयोग गर्दै हुनुहुन्छ उज्यालो प्रदेश मिडिया, त्यसै गरी समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, मेम्जेफुङ युट्युब च्यानल लगायत आजको यो कार्यक्रमलाई सुन्दर ढङ्गले व्यवस्थापन गर्नुहुने होटल जमुना लज एन्ड बारले व्यवस्थापन गरिरहनु भएको छ।
अस्मी
सबैलाई निरन्तर जेफाले सिर्जना डबलीलाई सहयोग गरिरहनुहुने सबै महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। फेरि पनि यहाँहरूमाझ अन्तरङ्गकै क्रममा म अगाडि जोड्न चाहन्छु। दाजु, फेरि पनि यहाँकै गजलबाट नै हाम्रा दर्शक श्रोताहरूलाई गरौँला भन्ने लागेको छ।
हुन्छ, अवश्य म एउटा गजल तरनुममा गाउने कोसिस गर्छु। म तरनुममा धेरै गजलहरू तरनुममा वाचन गर्थेँ। मेरो यो पछिल्लो समयमा रुगा मर्कीले निकै ग्रस्त भएर भर्खरै उठेको मात्रै थिएँ। भाइले कार्यक्रमको आयोजना गर्नुभयो, मैले नाइ भन्न सकिनँ। म एउटा तरनुम यहाँहरूलाई सुनाउने कोसिस गर्नेछु। एकोहोरो हेरिरही मलाई अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई, शान्त तलाउको पानी चलाई अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई, यौवनका उन्माद होइलाई झरेका थिए, यौवनका उन्माद होइलाई झरेका थिए, यौवनका उन्माद होइलाई झरेका थिए, ल त्यही माथि कोरी सलाई अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई, जहिले तारा खस्दा ऊ केही माग्ने गर्थे, जहिले तारा खस्दा ऊ केही माग्ने गर्थे, जहिले तारा खस्दा ऊ केही माग्ने गर्थे, सायद चिताएर मेरो भलाइ अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई, रूप र वैंस त उसको बलेको अगुल्टो, रूप र वैंस त उसको बलेको अगुल्टो, मा कसम यो दिल मेरो जलाई अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई। म गजलको अन्तिम शेरमा छु। ऊ हात जोडी मन्दिर अघि बर बराउँथे, ऊ हात जोडी मन्दिर अघि बर बराउँथे, भन भगवान के भनी तँलाई अनि गई, एकोहोरो हेरिरही मलाई अनि गई। हस्त धन्यवाद।
एकोहोरो हेरी उनी अनि मलाई गई, उनी मलाई गई। अत्यन्तै मार्मिक। यहाँको त आवाज पनि मिठो, गायकै बन्नुपर्ने खालको जस्तो पनि रहेछ। त्यही भएर गीत पनि सिर्जना गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, निकै दर्जन गीत रचना के अरे रेकर्ड गरिसक्नु भएको छ होइन।
हजुर हस्।
अत्यन्तै मार्मिक गजल सुनाइदिनु भयो।
जेफाले सिर्जना डबली हामी भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा निरन्तर 13औं श्रृङ्खलासम्म आइपुगेका छौँ। आजको विशेष प्रस्तुति गजलमय बनाउने प्रयास गरिरहेका छौँ। केराबारीको मुटु, केराबारी 10, होटल जमुना लज एन्ड बारबाट यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। विशेष गजलमय बनाउन हाम्रो साथमा सुन्दर गजलकार दाजु रोमु अधिकारी हुनुहुन्छ। उहाँकै गजल सुनिरहेका छौँ, सुनाइरहेका छौँ, केही अन्तरङ्गका कुरा पनि गरिरहेका छौँ। पर्यटन र साहित्य सँगसँगै जोड्ने क्रममा जेफाले सिर्जना डबली लागिरहेको छ। त्यसै क्रममा आज हामी विशुद्ध गजलमय प्रस्तुति दिइरहेका छौँ। दाजु, जेफाले सिर्जना डबली हेरिरहनु भएको होला।
म निरन्तर हेरिरहेको छु भाइहरूको एकदम शुभचिन्तक पनि हो।
हामी आज पहाडको टुप्पोबाट यो समथर भन्दा अलि माथि चुरे क्षेत्र, चुरेको अलिकति घाँसतिर भनौँ न, समथरदेखि अलिकति माथि आइपुगेका छौँ।
हजुर,
यहाँलाई 13औं श्रृङ्खलामा उभ्याउने मौका मिलेको छ, कस्तो लागिरहेछ दाजु?
मलाई एकदम खुसी लागेको छ। म निरन्तर भाइले अनेक भर्चुअल कार्यक्रमहरू आए, धेरै किसिमका जुममा, यार्डहरूमा धेरैमा आए। मैले धेरैवटा कार्यक्रमहरूमा भाइ बहिनीहरूलाई सहयोग पनि गरिरहेको छु। मैले लाइभ कार्यक्रममा मैले स्रष्टाहरू जोड्ने काम पनि गरिरहेको छु। राम्रो लेख्ने मान्छेहरूलाई अगाडि आउनुपर्छ भन्ने धारणा मेरो पनि हो। र भाइहरूले अलिकति पछि आएर एउटा जुन यो कन्सेप्ट बनाउनु भयो, एकदमै म यो बारेमा म अरूसँग नि तपाईँहरूको कुरा गरिरहेको हुन्छु। सिर्जना जेफाले सिर्जना डबलले चाहिँ यो टाइपको अलिक भिन्न तरिकाले गर्नुभयो तपाईँहरूले। यो एउटा कुरा, यो प्लस पोइन्ट, एउटा सिर्जना सर्जक अगाडि आउने कुरा त छँदैछ, यसलाई माया गर्नुभएको छ। र त्यो सँगै तपाईँहरूले आफ्नो ठाउँ, आफ्नो पर्यटन विकासको लागि पनि जेफाले चाहिँ एउटा पर्यटकीय स्थान हो, स्थल हो भन्ने कुरालाई केराबारी भ्यू पोइन्ट भयो, यी आफ्नो वरिपरिका क्षेत्रहरूलाई जुन एउटा चिनाउने जमर्को गरेर सिर्जनासँगै साहित्यलाई जोडेर लग्नु भएको छ, यो एकदमै सराहनीय छ। म मुक्त कण्ठले एकदमै म प्रशंसा गर्छु भाइहरूको। म कार्यक्रम पनि निरन्तर हेरिरहेको छु। भाइहरूको कार्यक्रममा मेरो जहिले पनि शुभकामना र सद्भाव जहिले छँदैछ।
हजुर, धन्यवाद दाजु। यो कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दा मानव समुदाय अत्यन्तै त्रसित बन्नु परिरहेको अवस्थामा हामी सृजनशील महानुभावहरू, सृजनशील मनहरू यसरी जोडिरहेका छौँ। दाजुको कार्यक्रम पनि हेरिरहेको छु। दाजु निरन्तर प्रविधिसँग जोडिएर प्रत्यक्ष उपस्थित हुन नसक्नु भए तापनि प्रविधिसँग जोडिएर यहाँको प्रस्तुति दिइरहनु भएको छ। म हेरिरहेको छु, निरन्तर लागिरहनु भएको छ। हाम्रो दर्शक श्रोताहरू अझै पनि यहाँको गजल सुन्न नै लालायित हुनुहुन्छ।
हुन्छ, म गजलै सुनाउँछु।
फेरि पनि गजलै सुनौँ जस्तो लागेको छ।
म एक मतलाई एक शेर सुनाउँछु पहिला, अनि त्यसपछि फेरि अर्को गजल म वाचन गर्छु। औँला काटी रङ्गाएको सिउँदोको त्यो रगत भुलेको छैन। औँला काटी रङ्गाएको सिउँदोको त्यो रगत भुलेको छैन, रगत भुलेको छैन। औँला काटी रङ्गाएको सिउँदोको त्यो रगत भुलेको छैन। आलै छन् ती यादहरू चाहिँ मैले विगत भुलेको छैन। तिम्रो घर छेउको चौतारोमा अबेरसम्म बस्थेँ म। तिम्रो घर छेउको चौतारोमा अबेरसम्म बस्थेँ म। औँला काटी रङ्गाएको सिउँदोको त्यो रगत भुलेको छैन। आलै छन् ती यादहरू चाहिँ मैले विगत भुलेको छैन। तिम्रो घर छेउको चौतारोमा अबेरसम्म बस्थेँ म। मलाई साथ दिने ती साथीहरूको सङ्गत भुलेको छैन। आलै छन् ती यादहरू चाहिँ मैले विगत भुलेको छैन। मैले एक मतलाई एक शेर मात्रै गरेँ यो। म अर्को गजल वाचन गर्छु। अहिले म एकचोटि यहाँलाई बाल्यकालमा लाने विचार गरेँ। हामी पहिला बाल्यकालमा हाम्रो पालामा गट्टी खेल्ने, छुर खेल्ने, लुकामारी खेल्ने त्यस्तो थियो। अहिले त पब्जी दुनियाँ होइन, मिडियाहरूले, मोबाइलहरूले, प्रविधिले सुविधा दिएर भइरहेछ। धेरै कुराहरूलाई, धेरै सानो सानो नानीहरूलाई अहिले गट्टी भन्ने कुरा थाहा पनि छैन। म एकचोटि यहाँहरूलाई बाल्यकालतिर लाने कोसिस गर्छु है त। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेलौँ गट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो। हेर्नुहोस् है, विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो, सिन्दुर भेटिन्न थियो। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो। सिन्दुरको साटो लगाइदेऊ न यही मट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर, खोल बटुलेर बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर, खोल बटुलेर बजार लाउँथ्यौँ चक्लेटको खोल बटुलेर, रेलाले लागेको त्यो हाटमा उठाउँ बट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। अर्काको बारीमा फलफुल चोर्नलाई जान्थ्यौँ, अर्काको बारीमा फलफुल चोर्नलाई जान्थ्यौँ, चोर्नलाई जान्थ्यौँ, अर्काको बारीमा फलफुल चोर्नलाई जान्थ्यौँ। फल चिचिले हुन्थ्यो तर हान झट्टी भन्थिन्, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। म गजलको अन्तिम शेरमा छु। लुका मारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, खोज्दै खोज्दिनथिन्, लुका मारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, खोज्दै खोज्दिनथिन्, लुका मारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्। ए रोमु आउन आँखामा बाँध पट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्, बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। हस् त, धन्यवाद।
धन्यवाद छ दाजु। बालापनको स्मृति गजलमा हुनुभयो, पहिले लेख्नुभएको हो कि अहिले लेख्नुभएको हो?
यो 3 वर्ष अगाडि हुनुपर्छ। 3 वर्ष अगाडि।
ए, उमेर पछि बालापनदेखि धेरै पछि सम्झिनु भएछ, बालापनतिर फर्किनु भएको छ।
हजुर
गजल सुन्दै गरौँला, अन्तरङ्ग गर्दै गरौँला।
हजुर,
सिर्जना डबली विशेष 13औं श्रृङ्खलामा हामी गजलमय बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर विभिन्न महानुभावहरू जेफाले सिर्जना डबलीलाई निरन्तर सहयोग गर्नुहुने महानुभावहरू उपस्थित हुनुहुन्छ।
यहाँ त्यस्तो हुँदैन होइन, यो मलाई रुगाखोकीले एकदम ग्रस्त बनाएको थियो कि।
हामी गजल सँगसँगै केही शुभकामनाका कुरा, केही पर्यटनका कुरा पनि यहाँहरूमाझ जोड्नेछौँ। अहिलेको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका पर्यटन व्यवसायी आदरणीय दाजु तिलक थापा मगरज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। दाजुलाई दुई शब्द, शुभकामनाका दुई शब्द राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु दाजु।
धन्यवाद। सिर्जना डबलीले जे कार्यक्रम सुरु गर्नुभएको छ साथीहरू मिलेर, यो एकदमै नयाँ र यसलाई चाहिँ अहिलेको प्रविधिसँग जोडेर सहजै ढङ्गले सबैको हात हातमा पुग्ने गरी जुन कार्यक्रम लिएर आफ्नो गाउँठाउँको विकासको लागि, आफ्नो गाउँठाउँलाई चाहिँ संसारमा चिनाउने जुन हिसाबले अगाडि उद्देश्य ल्याउनु भएको छ, अति नै सराहनीय छ। र यो पर्यटनसँग जोड्ने विषयमा अझ पर्यटन त्यसै पनि मनोरञ्जनसँग सम्बन्धित, मनोरञ्जन त्यसै पनि सौन्दर्यसँग सम्बन्धित, तर सौन्दर्य पनि मात्रै सौन्दर्यसँग जोड्दै जाँदा त्यो मात्रै जोडिदिने हो भने आत्मा बिनाको जस्तो हुन्छ कि जस्तो लाग्ने।
हजुर।
तर जब पर्यटनलाई साहित्यसँग जोडिदिने हो भने सायद त्यसले आत्मा पनि पायो होला जस्तो लाग्ने। त्यसो हुँदाखेरि यो जुन कार्यक्रम तपाईँ ल्याउनु भएको छ, पर्यटन व्यवसायलाई, पर्यटन क्षेत्रलाई, हाम्रो त्यसै पनि सुन्दर देशको सौन्दर्यलाई अझ पूर्ण रूपले आत्मासहित अगाडि बढाउने जुन सोचका साथ आउनु भएको छ, तपाईँहरूको यो कार्यक्रम धेरै धेरै अगाडि बढोस्। हाम्रो तर्फबाट हामी जे गर्न सक्छौँ निरन्तर सहयोग गर्नेछौँ र मलाई लाग्छ यो प्रयोगले पर्यटन व्यवसायलाई जीवन्तता निरन्तर दिँदै अगाडि बढ्नेछ र यसले हामी सबैको भलाइ गर्नेछ। यसको लागि म यो सिर्जना डबलीलाई धेरै धेरै, जेफाले सिर्जना डबलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो यसरी नै फल्दै फुल्दै अगाडि बढोस्। म जमुना होटलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको हाम्रो विशेष स्रष्टा गजलकार रोमु अधिकारी दाई, उहाँकै गजल सुनिरहेका छौँ। फेरि पनि उहाँकै गजल सुन्ने र केही अन्तरङ्ग गर्ने क्रममा छु। दाजु, फेरि पनि यहाँलाई यहाँको गजलबाटै सुरु गरौँ जस्तो लागेको छ, एउटा गजल गरौँ।
हुन्छ, अवश्य म एउटा गजल फेरि सुनाउँछु यहाँहरूलाई। धेरैजना भाइ बहिनीहरू, एकदम युवा भाइ बहिनीहरू हुनुहुन्छ, श्रोता दर्शक पनि, म उहाँहरूलाई नै इङ्गित गरेर। धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान। धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान, झुपडीको बास छ मेरो गुन्द्रुकसँग रमाउँछु। हेर्नुहोस् है, झुपडीको बास छ मेरो गुन्द्रुकसँग रमाउँछु, रमाउँछु गुन्द्रुकसँग, झुपडीको बास छ मेरो गुन्द्रुकसँग रमाउँछु, सिंहासनसहितका दुईटा चम्बर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान। मागे मुलुक पाइन्छ कसले भनिदिएछ कुन्नी। हेर्नुहोस् है, मागे मुलुक पाइन्छ कसले भनिदिएछ कुन्नी, कसले भनिदिएछ कुन्नी मागे मुलुक पाइन्छ, कसले भनिदिएछ कुन्नी आफू यस्तो मोटो बारुले कम्मर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान। यो मनमुटु केही होइन, जिन्दगी नै उपहारमा दिए। यो मनमुटु केही होइन, जिन्दगी नै उपहारमा दिए, उपहारमा दिए। यो मनमुटु केही होइन, जिन्दगी नै उपहारमा दिए। योभन्दा नि अझै ठुलो बम्पर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान। म गजलको अन्तिम शेरमा छु। म भन्छु प्रेम आत्मामा हुन्छ, देखावटीमा होइन। म भन्छु प्रेम आत्मामा हुन्छ, देखावटीमा होइन, देखावटीमा होइन। म भन्छु प्रेम आत्मामा हुन्छ, देखावटीमा होइन, देखावटीमा होइन। आधुनिकताका खोक्रा आडम्बर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान, धरती मागेर हैरान पारिन्, अम्बर मागेर हैरान, च्याटका कुराले भएन अरे नम्बर मागेर हैरान। धन्यवाद।
असाध्यै हैरानीको कुरा गर्नुभयो। वास्तविकता, जीवनको वास्तविकताभन्दा फरक समाजमा देखिएका कुराहरू उन्नुभयो। किनभने अब यौवनकालको कुरा गर्दै हुनुहुन्छ, होइन जस्तो लागेको छ आफ्नो वास्तविकताको कुरा त अघि पनि भन्नुभयो, होइन नै भन्नुभयो होइन, यस्तै कुराहरू समेटिरहनु भएको छ। दाजुको गजल हामी सुनिरहेका छौँ, हाम्रा दर्शक श्रोताहरूलाई सुनाइरहेका छौँ। अन्त्यमा पुनः एउटा गजलै सुनौ जस्तो लागेको छ दाजु।
हुन्छ, यो गजल मैले जहीँ गएर पनि वाचन गर्ने गर्छु। यो गजल वाचन गरिनँ भने मलाई आफूलाई पनि खल्लो लाग्छ, धेरैजनाले भन्नु पनि हुन्छ। हाँगामा आई बस्यो चरी हा कसरी भन्नु, हाँगामा आई बस्यो चरी हा कसरी भन्नु, बास बसेकालाई निस्केर जा कसरी भन्नु, जा कसरी भन्नु, जा कसरी भन्नु।
जा कसरी भन्नु
एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, यो विश्व जानी जानी खा कसरी भन्नु, खा कसरी भन्नु, खा कसरी भन्नु। हाँगामा आई बस्यो चरी पीडा लुकाउँछु असर मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ। पीडा लुकाउँछु असर मुहारमा देखिन्छ, बामा सोध्नुहुन्छ के भा कसरी भन्नु, के भा कसरी भन्नु, के भा कसरी भन्नु। यो दिल हो यार एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ। यो दिल हो यार एउटालाई पो दिन्छ, अर्को आउँछ फेरि माग्न ला कसरी भन्नु, ला कसरी भन्नु, ला कसरी भन्नु। हाँगामा आई बस्यो चरी। म गजलको अन्तिम शेरमा छु। प्रेममा मलाई कसैले ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ। यो प्रेममा मलाई कसैले ठुलै घात गरेको छ, यो गुनासो मैले गएर कहाँ कसरी भन्नु, कहाँ कसरी भन्नु, कहाँ कसरी भन्नु हाँगामा आई बस्यो चरी। हस् त, धन्यवाद।
अत्यन्तै मार्मिक गजल सुनाइदिनु भयो। कहाँ कसरी भन्नु गजलमै भनिसक्नु भएको छ सबै कुरा। हाम्रो जेफाले सिर्जना डबलीको निम्तोलाई एकै पटकमा स्वीकारेर यहाँसम्म आइदिनु भयो। यहाँको गजल हाम्रा दर्शक श्रोताहरूलाई सुनाउन पायौँ, हामीले सुन्न पायौँ। जेफाले सिर्जना डबलीको उचाइ अझ चुलिएको छ भन्ने लागेको छ। दाजुलाई जेफाले सिर्जना डबलीको परिवारबाट र समग्र केराबारीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
मेरो पनि यहाँहरूलाई जेफाले सिर्जना वाचन डबली परिवारलाई मेरो एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यो सदा सहायताको निम्ति, यो आत्मीय सद्भावको निम्ति मलाई निम्ता गरेर यहाँसम्म बोलाएर श्रोता दर्शकहरूमाझ मेरा गजलहरू, मेरा सिर्जनाहरू सुनाउने अवसर मलाई प्रदान गर्नुभयो। यसको लागि सिर्जना वाचन जेफाले सिर्जना वाचन डबली र केराबारी गाउँपालिका है, यो गाउँपालिकाप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्दछु।
हजुर
र विशेष गरी व्यक्तिगत तर्फबाट म व्यक्तिगत रूपमा युवराज भाइ मेरो एकदमै पुरानो साथी, पुरानो भाइ, धेरै राम्रो गजल लेख्नुहुन्छ। तपाईँ पनि तपाईँले सिर्जनाको लागि यति महत्त्व दिएर यति लागि पर्नु भएको छ आफ्नो ठाउँको विकासको लागि, पर्यटन विकासको लागि। ल र यो उसमा म सबैलाई सम्झिन चाहन्छु। स्पेसल धन्यवाद भाइलाई र बुनु अस्मिता, गजलकार अस्मिता भट्टराईलाई पनि। र म अहिले यहाँबाट अहिले सम्झिन चाहेँ जसले मलाई तपाईँहरूसँग जोड्नु भएको थियो, प्रकाश दिप्साली भाइलाई पनि म सम्झिन चाहन्छु।
हजुर।
र यति भन्दै सबैजनाबाट म नेपाली साहित्यलाई माया गर्नुहोस्, आन्तरिक पर्यटनको विकासमा लागि पर्नुहोस्, जेफाले घुमौँ, केराबारी भ्यू टावर घुमौँ र सिर्जनाबाट वाचन डबली सुन्दै गर्नुहोला। यति भन्दै जय साहित्य, जय नमस्कार।
जेफाले सिर्जना डबलीको 13औं श्रृङ्खला गजलमय प्रस्तुतिका साथ हामी यहाँहरूमाझ प्रस्तुत भयौँ। भिन्न भिन्न स्रष्टा र भिन्न भिन्न ठाउँबाट प्रस्तुत हुने क्रममा जेफाले सिर्जना डबलीको 13औं श्रृङ्खला केराबारी गाउँपालिका 10 जमुना होटल लज एन्ड बारबाट यहाँहरूमाझ प्रस्तुत भएका छौँ। गजलमय प्रस्तुति बनाउन सहयोग गर्नुहुने आदरणीय सुन्दर गजलकार दाजु रोमु अधिकारी दाईप्रति हार्दिक आभार प्रकट गर्दछौँ। समय दिनानुदिन कोभिड-19 कोरोना भाइरस महामारीको कारण मानव समुदाय अत्यन्त अस्तव्यस्त बनिरहनु परेको अवस्था छ। यस्तो अवस्थामा पनि हामी यहाँहरूमाझ पर्यटन र साहित्य जोडेर जेफाले सिर्जना डबली निरन्तर प्रत्येक शनिबार लिएर आइरहेका छौँ। यहाँहरूले जेफाले सिर्जना डबली युट्युब च्यानल हेरेर जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरूप्रति प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहुन्छ भन्ने लागेको छ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 13औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।